यतिखेर हामीले ल्याएको जुन न्यानो कपडा लगाइसकेपछि हामी गौरी जाैमति रोकायाका छोराछोरी यहाँनिर देख्न सक्छौँ हामी।
अरे बाबा, म पनि काममा छु, यहाँ मान्छेको दुःख कति छ, तपाईँहरू आफ्नो मात्र दुःख हेर्नुहुन्छ, म आउँछु भन्दैछु त।
उहाँको जेठो चाहिँ छोरासँग थोरै कुराकानी गर्न चाहन्छौँ।
त्यो वर्षा त तपाईँहरूको कमजोरी हो। अब हामी त्यसै त बस्दैनौँ नि त,
बाबु, तिम्रो नाम के हो?
लोकराज रोकाया।
यो टोपी लगाइदिनु न।
लोकराज रोकाया।
हामी त्यसै बस्दैनौँ कि पछि ढोकाको खेतमा कति बिजोग छ, मान्छे
कतिमा पढ्छौ? 5मा?
8।
मरिरहेको छन्, यहाँ आएको छौँ हामी पत्रकार सहितको टोली सहयोग गर्न आएको छौँ,
8मा? ए, आज स्कुल गएनौ?
न छुट्टी हो।
त्यसै त बस्दैनौँ नि त हजुर।
आज छुट्टी हो, खेलकुद चलिरहेछ।
हामी
ए, अनि अब मम्मी चाहिँ पुरा बिस्तारामा त्यस्तो थला पर्नु भएको छ, अनि तिमी सबैभन्दा ठुलो रहेछौ, अनि कसरी दैनिक कसरी काम गर्छौ घरमा?
एक महिनासम्म त म कार्यालयमा बाहिर जाँदैन त, दुई चार दिन काठमाडौँ जाउँला, एक दिन धनगढी जाउँला, फेरि त हुँदैन नि त हजुर। त्यो हजुरले पनि फलो गर्नु पऱ्यो कि, बुझिदिनु पऱ्यो कि।
खानासाना बनाउने, भाइ बहिनी हेर्ने सबै तिमीले गर्छौ? के के गर्छौ भन त?
म
बिहान कति बजे उठ्छौ?
त्यहाँ आइराख्नुहोस् तपाईँ, म यहाँ
6।
6 बजे।
पश्चिम खेतमा छु। यो अस्ति बित्या थियो नि कल्याणे रोकायो,
अनि के गर्छौ?
खाना पकाउँछु।
सुन्नुभएको थियो कि नै?
अलि जोरसँग भन्नु, यता यता यहाँ हेरेर भन्नु,
खाना
हो, त्यहीँ
जोरसँग भन्नु।
पकाउँछु।
आएको छु। रोकायो
खाना पकाउँछु, भाइ बहिनीलाई
स्कुल जान्छु।
बितेको थियो नि त्यहाँ,
अनि मम्मीलाई चाहिँ मम्मीको
जान्छु,
हो त्यहीँ छु हजुर।
रेखदेख यताउता खाना खुवाउने कसले गर्छ?
ल आउनुहोस्,
आफै गर्छन्,
मैले गर्छु भन्नु।
म 10-15 मिनटमा पुगिहालेँ।
त्यहाँमा राखिदिन्छु अनि आफै खान्छन्।
ए, तिमीले बनाएर थालमा राखेर राखिदिन्छौ अनि खुवाइदिन्छौ, अनि तिमी स्कुल जान्छौ।
कहिले खाइदिन्छु।
ए, अनि तिमीसँग लाउने कपडाहरू ओढ्ने ओछ्याउने छ कि छैन नि?
छैन।
छैन। अनि केमा सुत्छौ त?
खट्यामा।
खटियामा सुत्छौ। अनि आज चाहिँ यो न्यानो कपडाहरू पायौ, कस्तो लाग्यो त?
खुसी।
खुसी लाग्यो। अनि लगाउने ज्याकेटहरू थिएन? तिम्रो घरभित्र हेरौँ है एकचोटि, ल हिँड त जाऊँ त, कस्तो छ स्थिति। हामी चाहिँ जाैमति रोकाएको घरमा चाहिँ हामी यतिखेर जाँदैछौँ, जहाँ चाहिँ जाैमति घरभित्र विगत 6-7 महिनादेखि एउटा लास जस्तै भुइँमा पल्टिरहेको हामी देख्न सक्छौँ।
लाइट बालिदिनु पऱ्यो भित्र।
यतिखेर उहाँसँग जुन यो बच्चा पनि स्याहार्न नसक्ने स्थिति भएपछि उहाँको देउरानीले चाहिँ हेरविचार गर्नुभएको छ र यहाँ सुतिरहनु भएको छ। जौमतीजी, बोल्न सक्नुहुन्छ? बोल्न सक्नुहुन्छ? कम्मल यसो हटाउनु त मुख सक्नुहुन्छ कि नै?
बोल बोल बोल।
त सुन्निएर। अनि तपाईँ दिनभरि यस्तै सुतिराख्ने हो? अनि खानासाना खान सक्नुहुन्छ कि नै? खानुहुन्छ कि नै?
खाना
खानुहुन्न? के हुन्छ अब त तपाईँ बस्न पनि नसक्ने, यताउता हलचलै गर्न सक्नुहुन्न होइन?
खाना खाने मनै लाग्दैन, क्या खाना
हेर त, कति महिना भयो तपाईँ यसरी बिस्तारामै परेको?
खैको अब
बिस्तारो।
यस्तो
कति आउँदाखेरि।
यस्तो बेजोग यसरी भुइँमा चाहिँ किन सुताउनु भएको नि उहाँलाई?
अनि कहाँ सुताउनु, कहाँ सुताउनु?
हजुर?
खाटमा कहीँ यताउता पल्टिनु त गिरिजान्छ भन्ने डर हुन्छ।
ए, दिसा पिसाब कसरी गराउनु भएको
दिसा यहीँले गर्छ गर्छ। अब दिसा छोरो चोटकानी छोड्छ कि क्या हो, कहिले काहीँ गर्छ, खाँदैन, दिसै हुँदैन कहाँबाट।
है?
अनि कहिले काहीँ अब छोरो छोड्छ, फाल्छ चोटकानी कपडामा।
हामी देख्न सक्छौँ उहाँको यो घरभित्र छौँ। बच्चाहरू यसरी भित्र सानो बच्चाले खानासाना पकाएर यी भाइ बहिनीहरूलाई यसरी सम्हाल्ने रहेछन्। र यहाँ चाहिँ दुईटा खटिया देख्न सक्छौँ। यो खटिया पनि हामीले पहिलोचोटि भेट्दाखेरि र पहल गरिसकेपछि सहयोग प्राप्त भएको खटियाहरू हो यो। र एउटा यो प्लास्टिकको गुन्द्री, यो प्लास्टिकको गुन्द्रीमा एउटा यस्तो ब्ल्याङ्केट ओढेर यो पुसको जाडोमा यी बच्चाहरू यसरी यहाँ सुतेको हामी देख्न सक्छौँ। र भर्खरै हामीले चाहिँ केही न्यानो कपडाहरू ल्याएर दिएका छौँ। र तपाईँहरू यो भिडियो हेर्ने जो कोहीले पनि अलिकति भए पनि मनमा दया छ, तपाईँहरूलाई यो बच्चाहरूका लागि पनि हामीले केही गर्नुपर्छ भन्ने लाग्छ भने, सहयोग गर्न मन लाग्छ भने तपाईँहरूले पनि उहाँहरूलाई न्यानो कपडा अथवा यो बच्चाले जो चाहिँ आमाको दुध खानुपर्ने यो उमेर सानो 6 वर्षको यो बच्चा यतिखेर 6 महिनाको, माफ गर्नुहोला, 6 महिनाको यो बच्चा यतिखेर एउटा आमा भइकन पनि आमाबाट बिछोडिएको अवस्था हामीले देख्न सक्छौँ।
6 महिनाको वर्षको नै
अहिले उहाँ चाहिँ कति दिनसम्म भयो जौमतीजी खाना पनि खानुभएको छैन र बिस्तारा यसरी भुइँमा लागेर उहाँको चाहिँ एउटा जिउँदो लास जस्तै पल्टिरहनु भएको छ। र हामी यो भिडियो बनाइरहँदा र यहाँ आएर जुन 5-6 महिनाको अवधिमा चाहिँ यहाँको अवस्था हेर्दाखेरि झन् दर्दनाक अवस्था देख्यौँ। र परिवारका र आफन्त सबै मान्छेहरूले अब जौमतीको मृत्यु बाहेक कुनै विकल्प देख्नु भएको छैन। उहाँको उपचार नै नहुने अवस्था भएपछि उहाँले मृत्यु कुरेर एउटा भुइँमा पल्टिरहेको अवस्था हामीले देख्न सक्छौँ। र यहाँ चाहिँ यो बच्चाहरूको यो बेजोग छ। बाबु, तिमीलाई पढ्न कतिको मन लाग्छ घरमा यस्तो स्थिति देखेपछि?
लाग्छ।
पढ्न मन लाग्छ यस्तो घरमा यो आमा यस्तो बिरामी सानो भाइ यस्तो देख्दाखेरि एकदमै दिक्क लाग्ने यस्तो हुने हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। अनि पढ्न गए पनि पढ्न मन नलाग्ने, वाक्क दिक्क लाग्ने हुन्छ होला होइन? अनि तिमीले चाहिँ भाइ बहिनीहरूलाई नुहाइ धुवाइ गर्ने, यिनीहरूलाई सरसफाइ राख्ने, खाना खुवाउने सबै तिमीले गरिरहेछौ हो? अनि किन आमाको किन उपचार हुन सकेन जस्तो लाग्छ तिमीलाई? आमाको उपचार किन हुन सकेन जस्तो लाग्छ? थाहा छैन होइन? यो अबोध बालबालिकाहरूलाई आमा किन कसरी बिरामी भए भन्ने पनि थाहा छैन बिचरा। ल यो बाबुलाई समात हेर, चिसो भयो, समात। यत्रो नाबालक बच्चाहरू आमाको त्यस्तो जिउँदो लास भएको यस्तो अवस्थामा यहाँहरू सबैले यो भिडियो हेरेर उहाँहरूका लागि केही भए पनि बच्चाहरूका लागि उहाँको औषधि उपचार त एकदमै लास्ट स्टेजमा पुग्नु भएको छ, तैपनि कहीँ कतै कसैले त्यस्तो खालको सहयोग गर्न सकेमा पक्कै उपचार हुन सक्छ कि भन्ने आश पनि एकदमै कम नै देख्न सक्छौँ हामीले, किनभने उहाँको अहिले शरीर पुरै सुन्निसकेको अवस्था छ।
ए लघु, ए लघु, तिमीलाई पातो कपडा लाग्ने
खास गरी उहाँको खुट्टाको समस्या थियो सुरुमा र खुट्टाबाट पिपहरू बगिरहेको छ र उहाँको शरीर पुरै सुन्निरहेको छ।
ठट्टाउँदै।
कति दिन भयो उहाँले खाना पनि छोडेको हामीले बुझेका छौँ परिवारबाट, आफन्तहरूबाट। र आज हामी जाैमति रोकाएको घरमा पुगेर जे जस्तो अवस्थामा हामीले यहाँ देखायौँ। यहाँ सबैले यो भिडियो हेरिसकेपछि सेयर गर्नुहोला, सहयोगका लागि पनि अनुरोध गर्न चाहे। हस्, धन्यवाद।